गत फेब्रुअरी 28मा अमेरिका र इजरायलले संयुक्त रूपमा इरानमाथि भीषण सैन्य आक्रमण अपरेसन एपिक फ्युरी सुरु गरेपछि मध्यपूर्वमा युद्धको सुरुवात भएको थियो। युद्धको सुरुवातमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई 7 दिनभित्र घुँडा टेकाउने दावी गरे पनि यतिबेला इरान भर्सेस अमेरिका इजरायल युद्ध छैठौँ महिनामा प्रवेश गरिसकेको छ भने अमेरिका स्वयं जटिल परिस्थितिमा पुगेको छ। उसँग यति बेला न युद्धबाट सहजै बाहिरिने उपयुक्त बाटो छ, न उक्त युद्धबाट विजय हात पार्ने अवस्था। जेनेभा आणविक वार्ता असफल भएपछि र इजरायलसँगको सहकार्यमा अमेरिकाले इरानका आणविक पूर्वाधार तथा सर्वोच्च नेता आयतुल्ला अली खुमेनीलाई लक्षित गरी आक्रमण गरेपछि युद्ध भड्किएको थियो। तर इरानले तुरुन्तै प्रतिकार गर्दै गल्फ क्षेत्रमा अमेरिकी सैन्य बेसहरू, इजरायली सहरहरू र हर्मुज जलडमरूमा ब्यालिस्टिक मिसाइल र ड्रोन मार्फत व्यापक प्रत्याक्रमण गर्यो। यस 6 महिनाको अवधिमा दुवै पक्षतर्फ हजारौंको सङ्ख्यामा सैनिक तथा सर्वसाधारणको मृत्यु भइसकेको छ। इरानले विश्वव्यापी इन्धन आपूर्तिको जीवनरेखा मानिने स्ट्रेट अफ हर्मुजलाई आफ्नो नियन्त्रणमा लिँदै उक्त क्षेत्रमा तनाव बढाइरह्यो। यसले विश्वको कुल समुद्री मार्गबाट हुने कच्चा तेल आपूर्तिको करिब 25% र तरल प्राकृतिक ग्यास एलएनजीको 20% हिस्सा ओगट्ने यो क्षेत्रमा तनाव उत्पन्न हुँदा विश्वव्यापी इन्धन सङ्कट उत्पन्न भएको छ, जसको प्रत्यक्ष प्रभाव तपाईँ हाम्रो भात भान्सा र दैनिक जीवनमा समेत परेको छ। साथै इन्धनको आपूर्ति अवरुद्ध हुँदा अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढ्दा यसले युरोप र एसियाली मुलुकहरूमा उच्च मुद्रास्फीति र विश्वव्यापी आर्थिक मन्दीको खतरा बढाएको छ। अमेरिका आफ्नै रणनीतिक महत्वाकांक्षाका कारण यो दीर्घकालीन युद्धमा फस्दै गएको छ। अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले केही महिनामै अर्बौं डलर बराबरका Tomahawk, THAAD, Patriot, army tactical missile system, PRSM आदि जस्ता अत्याधुनिक मिसाइलहरू प्रयोग गरिसकेको छ। रोयटर्स तथा सीएनएनका अनुसार अमेरिकाको धेरैजसो घातक मिसाइल भण्डार आधाभन्दा बढी रित्तिसकेको छ र यसलाई पुरानै अवस्थामा फर्काउन कम्तीमा 3 देखि 4 वर्ष लाग्नेछ। दैनिक करिब 1 अर्ब डलर खर्च भइरहेको यो युद्धमा हालसम्म अमेरिकाको 113 अर्ब डलरभन्दा बढी प्रत्यक्ष सैन्य खर्च भइसकेको छ। यसले युद्ध थप लम्बिएमा अमेरिकी सरकारलाई ठूलो आर्थिक क्षति हुने निश्चित छ। इरान पछि नहट्नु र युद्ध लम्ब्याउन सक्षम हुनुको मुख्य कारण पर्दा पछाडिबाट पाएको भूराजनीतिक समर्थन पनि हो। इरानलाई छद्म रूपमा चीन र रुसले प्राविधिक, गुप्त सूचना तथा आर्थिक व्यापारिक मार्गबाट सहयोग पुर्याइरहेका छन्। चीनले इन्धन आपूर्तिमा वैकल्पिक मार्ग र वित्तीय आड दिएको छ भने रुसले गुप्तचर डेटा र वायु रक्षा प्राविधिक सहयोग उपलब्ध गराउँदा इरानले अमेरिकी दबावका बावजुद युद्ध टिकाइराख्न सकेको छ। यही इरान मुद्दामा यता भारतलाई भने आफ्नो खेमामा उभ्याउन अमेरिकाले पाकिस्तान लगायत भारतका अन्य छिमेकी देशमार्फत दबाव बढाइरहेको छ। भारत मध्यपूर्वको प्रमुख खाद्यान्न निर्यातकर्ता र पेट्रोलियम पदार्थको चाहिँ विश्वको दोस्रो ठूलो आयातकर्ता देश पनि हो। इन्धन सुरक्षा भारतको प्राथमिकतामा पर्ने गरेको सर्वविदितै छ। अझ केही दिनअघि गत अगस्त 7मा साउदी अरेबिया, टर्की र पाकिस्तानको त्रिदेशीय सम्झौता मक्का जोइन्ट डिफेन्स एग्रिमेन्ट, जसलाई इस्लामिक नेटोको रूपमा पनि हेरिएको छ, यसले दक्षिण एसियामा प्रत्यक्ष प्रभाव पार्ने र विशेष गरी नेपालको तराई क्षेत्रमा थप कट्टर इस्लामिक गतिविधि बढाउने शङ्का उब्जाएको छ। उता इरान युद्धको सन्दर्भमा टिप्पणी गर्दै पूर्व अमेरिकी विदेश मन्त्री माइक पोम्पियोले इरानसँग तत्काल शान्ति सम्झौता हुने सम्भावना अत्यन्त क्षीण रहेको बताएका छन्। फक्स न्युजसँग कुरा गर्दै पोम्पियोले इरानले आगामी अमेरिकी मध्यावधि निर्वाचनलाई लक्षित गरी जानाजानी वार्ता टार्ने र युद्ध लम्ब्याउने नीति लिएको दावी गरे। ट्रम्पलाई राजनीतिक रूपमा कमजोर बनाउन र चुनाव हराउनका लागि इरानले युद्ध लम्बाइरहेकाले अमेरिकाले इरानमाथि थप कडा रणनीतिक दबाव बढाउनु पर्नेमा पोम्पियोको निष्कर्ष छ। यसबाट के आकलन गर्न सकिन्छ भने अमेरिका युद्धबाट बाहिरिन खोजिरहेको तर अवस्था र भविष्यको विश्व व्यवस्थाप्रति ठूलो प्रश्न चिन्ह खडा हुने हुँदा ऊ युद्ध मैदानमा डटिरहेको देखिन्छ, जसका कारण अमेरिका स्वयं र राष्ट्रपति डोनाल्ड ट्रम्पको दल रिपब्लिकन पार्टी यतिबेला अत्यन्तै रक्षात्मक र अप्ठ्यारो परिस्थितिको सामना गर्नु परिरहेको छ। यसको प्रभाव तत्कालका लागि डोनाल्ड ट्रम्प र रिपब्लिकन पार्टीको राजनीतिक भविष्यमा समेत पर्ने देखिन्छ। तर यो युद्धमा अमेरिका वा इरान जसले जिते पनि भविष्यमा विश्वका कैयौँ देशहरूको राजनीतिक भूगोल वा सीमा सरहद थपघट हुने सङ्केतलाई नकार्न सकिँदैन। कृपया कमेन्ट बक्समा आफ्ना विचारहरू लेख्नुहोस्। हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्नुहोस् ताकि नयाँ भिडियोको नोटिफिकेसन तपाईलाई सबैभन्दा पहिले प्राप्त होस्। तपाईको साथ र समर्थनको लागि धन्यवाद।